हाई मिनासान कोनिचिवा, नमस्कार है सबैजनालाई। म हुँ प्रकाश तामाङ र हजुरहरू हेर्दै हुनुहुन्छ इजी जापानिज युट्युब च्यानल, जहाँ हामी जापानी भाषा सजिलो र सरल तरिकाले सिक्ने गर्छौँ। अहिलेसम्म हामीले मिन्ना नो निहोन्गो लेसन 14 सम्मको भोकाबुलरीहरू पढिसकेका छौँ र आज यो भिडियोमा चाहिँ हामी लेसन 15 का भोकाबुलरीहरू पढ्नेछौँ। यस लेसनमा हामीले करिब 24वटा शब्दहरूको मिनिङ पढ्नेछौँ है। तर त्योभन्दा पहिले यदि हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा नोटिफिकेसन बेल आइकन दबाउन नभुल्नुहोला। ल आउनुहोस् आजको भिडियो सुरु गरौँ। सबैभन्दा सुरुमा छ 1 नम्बरमा छ ओकिमास। ओकिमास भनेको राख्छु है त। ओकिमास राख्छु, जस्तो किताब झोलामा राख्छु, ओकिमास राख्छु, किताब झोलामा राख्छु है त। नम्बर 2 मा छ चुकुरिमास। चुकुरिमास भनेको बनाउँछु, म खाना बनाउँछु भन्नलाई चुकुरिमास, चुकुरिमास बनाउँछु, चुकुरिमास बनाउँछु। नम्बर 3 मा छ उरिमास। उरिमास भनेको बेच्छु है, बेच्नु, उरिमास बेच्छु, म गाडी बेच्छु, म गाडी उरिमास, उरिमास बेच्छु। यस्तै नम्बर 4 मा छ सिरिमास। सिरिमास भनेको चिन्नु, थाहा पाउनु है। सिरिमास चिन्नु, थाहा पाउँछु, चिन्छु भन्नलाई सिरिमास भनिन्छ। सिरिमास चिन्छु, थाहा पाउँछु, यो कुरा थाहा छ, यो कुरा थाहा पाउँछु है। नम्बर 5 मा छ सुमिमास। सुमिमास भनेको बसोबास गर्छु है त। म नेपालमा बस्छु अथवा बसोबास गर्छु भन्नलाई सुमिमास भनिन्छ। सुमिमास बसोबास गर्छु। सिर्यो। सिर्यो भनेको सामग्री, कागज, डाटा भन्छ इङ्ग्लिसमा है। सिर्यो सामग्री अथवा कागजात, कागजात देखाइदिनुहोस् भन्नलाई सिर्यो देखाइदिनुहोस् है त। यस्तै छ केनक्युसिमास। केनक्युसिमास भनेको अनुसन्धान गर्छु, जापानी संस्कृतिको अनुसन्धान गर्छु, केनक्युसिमास, केनक्युसिमास। खाता रोगु। खाता रोगु भनेको क्याटलग, जस्तै म क्याटलग पढ्छु है त। खाता रोगु, खाता रोगु क्याटलग, म क्याटलग पढ्छु। यस्तै छ जिकोकु ह्यो। जिकोकु ह्यो भनेको समय तालिका, जस्तै बसको समय तालिका हेर्छु, जिकोकु ह्यो बसको समय तालिका हेर्छु, बसको जिकोकु ह्यो हेर्छु। नम्बर 10 मा छ फुकु। फुकु भनेको लुगा है, फुकु लुगा, फुकु लुगा, म नयाँ लुगा किन्छु। नम्बर 11 मा छ सेहिन। सेहिन भनेको उत्पादन, सामान, सेहिन उत्पादन अथवा सामान है, उत्पादन। यो उत्पादन जापानमा बनेको हो है त। यो सेहिन जापानमा बनेको हो। 12 मा छ सोफुतो। सोफुतो भनेको सफ्टवेयर है, सफ्टवेयर डाउनलोड गर्छु भन्नलाई सोफुतो डाउनलोड गर्छु। सफ्टवेयर सोफुतो इङ्ग्लिसबाट आएको शब्द हो, सोफुतो। 13 मा छ देन्सी जिस्यो। देन्सी जिस्यो भनेको इलेक्ट्रोनिक डिक्सनरी है त, इलेक्ट्रोनिक डिक्सनरी, इलेक्ट्रोनिक शब्दकोशमा शब्द खोज्छु, इलेक्ट्रोनिक डिक्सनरी, देन्सी जिस्यो। केही जाई। केही जाई भनेको अर्थतन्त्र, जस्तै जापानको अर्थतन्त्र राम्रो छ, जापानको केही जाई राम्रो छ, केही जाई अर्थतन्त्र, केही जाई अर्थतन्त्र। सियाकुस्यो। सियाकुस भनेको नगरपालिकाको कार्यालय, म नगरपालिका कार्यालयमा जान्छु, सियाकुस्यो। कौ भनेको उच्च माध्यमिक विद्यालय, कौ कौ उच्च माध्यमिक विद्यालय, म उच्च माध्यमिक विद्यालयमा पढ्छु। आइसा। आइसा भनेको दन्त चिकित्सक भनेको छ, यो चाहिँ दाँतको डाक्टर है त, दाँतको चिकित्सकहरू। म दन्त चिकित्सक कहाँ जान्छु, मेरो दाँत दुखेको छ, दन्त चिकित्सक कहाँ जान्छु है त, आइसा दन्त चिकित्सक। दोकुसिन। दोकुसिन भनेको अविवाहित, उनी अविवाहित छन् भन्नलाई उनी दोकुसिन छन् है त, अविवाहित, दोकुसिन अविवाहित। सुमिमासेन। सुमिमासेन भनेको माफ गर्नुहोस् है, माफ गर्नुहोस्, एकपटक फेरि भन्नुहोस् भन्नलाई सुमिमासेन, एकपटक फेरि भनिदिनुहोस् है त, सुमिमासेन। यस्तै छ मिनासान। मिनासान भनेको सबैजना, सबैजना नमस्ते भनेको मिनासान कोन्निचिवा है त, मिनासान भनेको सबैजना। यस्तै छ इरासाइमास। इरासाइमास भनेको छ अथवा छन् है त। इमासको यो चाहिँ अलिक पोलाइट भर्जन हो, इमासको आदर है त। सर यहाँ हुनुहुन्छ भन्नलाई सर यहाँ इरासाइमास है त। यस्तै छ किप्पोनबासी। किप्पोनबासी भनेको ठाडो गाउँ, जस्तो एक ठेगाना हो यो है। म किप्पोनबासीमा बस्छु है त, म किप्पोनबासीमा बस्छु। यस्तै छ ओमैदासीमास। ओमैदासीमास भनेको सम्झन्छु, पुराना साथीलाई सम्झन्छु है, पुराना साथीलाई ओमैदासीमास, ओमैदासीमास सम्झन्छु। यस्तै छ मिन्ना नो इन्टाभ्यू। मिन्ना नो इन्टाभ्यू भनेको सबैको अन्तर्वार्ता। यो टिभी कार्यक्रमको नाम हो। म सबैको अन्तर्वार्ता हेर्छु है त, म सबैको अन्तर्वार्ता कार्यक्रम हेर्छु भन्न खोजेको। मन पर्यो भने लाइक सेयर गर्न नभुल्नु होला भन्दै अहिलेसम्म पनि युट्युब च्यानल सब्सक्राइब नगरेको भए सब्सक्राइब गरिदिनु होला है त। फेरि हामी अर्को भिडियोमा आउनेछौँ, अहिलेलाई छुट्टिन्छौँ।